जिन्दगी एउटा किताब हो, पाना पल्टिँदै जान्छ, सुख दुःख दुवै सँगै आउँछ, जीवन यसरी अघि बढ्दै जान्छ।
आयुष, यहाँ पो बसिरहेको छौ तिमी?
हजुर। आउन, तिमी पनि बस।
आयुष, तिमी मसँग रिसाएको छौ होला नि?
किन र?
तिमीलाई मेरो कारणले यस्तो भयो अनि?
कुन कुरा गरेको र मैले बुझिनँ नि।
त्यो कुरा। तर तिमीले मलाई चाहेर पनि त माफ गर्न सक्दैनौ नि।
हुन्छ, केही छैन, छाडिदेऊ त्यो कुरा।
कसरी छाड्न सक्छु र म? आफ्नै आँखा अगाडि घटेको घटना पो त।
अब बिर्सिनुपर्छ।
हुन त हो, सम्झेर पनि के नै गर्न सक्छौँ र हामी? त्यो बितिसकेको घटनालाई हामीले बदल्नु पनि त सक्दैनौँ फेरि। यदि त्यस्तो हुने भए त मान्छेले गल्ती गरेपछि आफूले चाहे जसरी बदल्नु पनि त सक्थ्यो नि। यदि त्यस्तै हुने भए त यो संसार पनि अर्कै हुन्थ्यो होला है।
ठिकै भन्यौ, हामीले सोचे जस्तो नि कहाँ हुन्छ र?
हुन्छ नि, साँझ नि पर्नु लागिसक्यो, घरमा गएर काम नि गर्नु छ। अब मेरो जाने बेला भयो, तिमी पनि बिस्तारै जाऊ ल।
हुन्छ।
गएँ ल म।
ओइ भाइ आर्यन, आज कहाँ जाउँ घाँस काट्नु?
त्यहाँ माथि जाउँ न, मैले धेरै घाँस देखिरहेको छु, हाम्रो भारी पनि पुग्छ। जाउँ हौ दाइ त्यहाँ माथि डाँडामा आएर अरू पनि काम गर्नु छ, भ्याउनु पर्छ।
ल ल, तैँले भनेको ठाउँमा जाउँ न, आएर घुम्नु पनि जानु छ।
ल ल, घुम्न जानुपर्छ नि, काम छिटो सकौँ न, जाउँ न त।
ल ल भाइ, जा डोको लिएर आइज त।
हुन्छ नि, म डोको लिएर आउँछु। ए डोको पनि ल्याएँ, लु जाउँ अब।
जाउँ ल।
यता डोको बोक्नुहुन्छ ल दाइ।
भाइ यो घाँस त डोकोमा हाल त।
ल
भाइ उहाँ हेर,
दाइ मन पऱ्यो क्या हो?
पऱ्यो होइन, परिसक्यो नि। यहीँ बस्दै गर ल भाइ, म एकछिन काम गरेर आउँछु। एक्सक्युज मी, म यहाँ बस्न सक्छु?
हुन्छ, बस्नुहोस् न।
तिम्रो नाम के हो?
सेलिमा। अनि तिम्रो चाहिँ?
मेरो नाम आयुष। तिम्रो घर कहाँ हो?
मास्टर।
अनि यता चाहिँ कता बस्छौ नि?
म यता बजार। अनि तिम्रो चाहिँ कता हो?
मेरो त उता गजलमुखी हो नि। के हामी साथी बन्न सक्छौँ?
हुन्छ।
ओ त को होस्?
यो सोल्टीसँग बोल्छस्?
तेरो सोल्टिनी मेरो भइसक्यो।
आइज, सिङ्गल सिङ्गल खेल्नु आइज।
आइज आइज।
आयुष दाइ, तपाईँको सेलिना दिदीलाई कसले लाँदैछ?
कसको हिम्मत हो यो?
सोल्टी किन यस्तो गरेको?
म तिमीलाई माया गर्छु नि त अनि।
दिदी, त्यहाँनिर छोटो जाने तपाईँ।
सेलिमा।
झ्यालबाट हेर्छु सहर अझै बिउजिएको छैन, मेरो मनको शान्ति कतै भेटिएको छैन। भित्ताका तस्बिरहरूले मलाई नै जिस्क्याउँछन्। बितेका ती यादहरूले फेरि कता पुर्याउँछन्। एक्लै छु यहाँ तर म एक्लो छैन, आफै भित्र हराएको छु, बाटो कतै छैन। यो रित्तो कोठा अनि शान्त रात, खोज्दैछु आफैलाई, छैन कसैको साथ। यो रित्तो कोठा अनि शान्त रात, खोज्दैछु आफैलाई, छैन कसैको साथ। हो, छैन कसैको साथ। अँध्यारोमै रमाउने बानी परिसक्यो, आफ्नै छायासँग पनि अब डर हराइसक्यो। भिडभाडमा हाँस्ने एउटा नकाब लगाएको छु, साँझ परेपछि आफ्नै संसारमा फर्किएको छु। कसैलाई गुनासो छैन, न त छ कुनै चाहना। सपनाहरू त धेरै थिए तर पुगेनन् गन्तव्यमा। कहिले काहीँ लाग्छ यो मन त नै प्यारो छ, कोलाहल भन्दा यो एकान्त नै धेरै साह्रो छ। समय बग्दैछ, म त्यही उभिएको छु, आफैलाई बुझ्न अझै सङ्घर्ष गर्दैछु। एक्लै हुनु कमजोरी होइन, ये त शक्ति हो। आफ्नो कथा आफै लेख्ने त सानो मुक्ति हो। बिस्तारै आँखा चिम्लन्छु, यो मौनतामा म आफैलाई पाउँछु। रित्तो कोठा शान्त म र मेरो एक्लो।
गाइस लु भिडियो सुरु हुँदैछ यहाँ चाहिँ हल्का अब हाम्रो त्यो हुँदैछ होइन गाइस। त्यही हो, अब बिहान सिनमा हालिदिन्छु भरे मैले भएछ भने। यहाँ छन् दुईजना स्कुल पढ्दैछन् यहाँ चाहिँ। अब स्टार्ट।
इमोसनल नहर्नु न,
हट भन्दैछु, अब त हाल्छु हाल्छु। ल कस्तो यस्तो भएको छ क्या।
अगाडिबाट गर्नु न तपाईँ।
ल भरे यो चाहिँ बिहान सिनमा हाल्नुपर्छ होइन। ल गाइस अब थोरै सुट गर्नु बाँकी नै छ।
हेलो गाइज, म फेरि पनि ब्याक भइसकिसकेँ। भिडियो ए त्यस्तो चाहिँ नगर्नु, त्यो चाहिँ नहाल्नु है, तर नहाल्नु है यस्तो, म यसो गरेको छु, नहाल्नु है।
अस्ति मरेको हाल्नुपर्छ, यो त हाल्छु म। ल गाइस बाई।
ल ल भाइ, जा डोको लिएर आइज ल।
ल ल ल, म डोको लिएर आउँछु।
तँ यहीँ बस्दै गर ल, म एउटा सानो काम गरेर आउँछु। ओ त को होस्?
यो सोल्टीसँग बोल्छस्?
त हो त्यो को?
म मान्छे। यो सोल्टीसँग बोल्छस्?
के छ मलाई भनेको
अब दुखेको कुरा चाहिँ के भने नि, अब भिडियो गर्दा गर्दै अब चप्पल चुट्टियो होइन, यस्तो भयो चप्पल चाहिँ होइन, अब कस्तो देखाउनु कसरी देखाउनु, यसरी चुट्टियो, अब के गर्नु के गर्नु क्या।
जोक छ भन न।
अब यहाँ छ अब हेलो हेलो गर केटा लु।
म नि
हेलो गाइस,
ल अब भरे भेट्नुपर्छ फेरि।
मलाई त
ल
अलिक मुनि हौ, कस्तो देख्छु म?
रातो
बिहाबारी जस्तो भिड
ल गाइज।
उसले ठेल्दा चाहिँ म उता गएको हुन्छ नि, त्यति बेला चाहिँ म देखिनु भएन क्या।
ए म ठेलेपछि चाहिँ तिमी देखिनु भएन, मै मात्रै देखिनु पऱ्यो, खुकुरी बोकेको देखिनु पऱ्यो।
तिमी मात्रै देखिनु भयो।
ल यो चाहिँ अब खुनै यो चाहिँ
यो चाहिँ चिया है। भाइ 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 आर्यन भाइ,
गो
हाई साई, तपाईँको त्यो सेलिना दिदीलाई
कसको हिम्मत आयो? कसको हिम्मत हो त्यो?
खै।
भिडियो बनाऊ है, नगर न नगर न।
अझ बिहाइन्ड the scene अगाडि
चुनरी चुनरी
बिहाइन्ड the scene अरे।
अब फाइनल, यो चाहिँ फाइनल फाइट हो, फाइनल फाइट, फाइनल फाइट।
हामी यतिजना छौँ है गाइज, हेर्नु है, म तपाईँलाई देखाउँछु।
ल अब त्यस्तै के हो, लाइक कमेन्ट सेयर गरिदिनु। ऱ्याप हो।
अब सोल्टीले मलाई लान्छ।